कार्यक्रमका अध्यक्ष इन्जिनियर विष्णुबहादुर सिंहज्यू, कार्यक्रमका प्रमुख अतिथि रुसी महासङ्घको नेपालमा स्थित राजदूतावासका प्रथम सचिव रिन्चेन राग साहेबज्यू, यस रुसी सदनका डाइरेक्टर अनस्तासिया भ्यालेन्चिनोना खोक्लोभाज्यू, विशिष्ट अतिथिहरू, नेपाल भाषा एकाडेमीका कुलपति कृष्णसुन्दर मल्लज्यू, नेपालका पूर्व राजदूतहरू, रुसी महासङ्घमा नेपालका पूर्व राजदूतहरू मिलन तुलाधरज्यू, हिरण्यलाल श्रेष्ठज्यू र श्रद्धेय मित्रहरू, आज हामी नेपाल र रुसको दौत्य सम्बन्ध भएको 70 वर्षको उपलक्ष्यमा हाम्रा मित्र रामविन्दु श्रेष्ठद्वारा लिखित नेपाल रुस साहित्य समाजद्वारा प्रकाशित नेपालीमा नेपाल रुस सम्बन्धका पाटाहरू र अङ्ग्रेजीमा Nepal Russia Dimensions of Bilateral Relations भन्ने नामका दुई पुस्तक विमोचन गर्ने कार्यक्रममा सहभागी भएका छौँ। यी दुई मित्र राष्ट्रहरूको दौत्य सम्बन्ध भएको 70 वर्षको उपलक्ष्यमा मैत्रीपूर्ण सम्बन्धका पाटाहरू जसरी आउनु पर्थ्यो त्यसको लागि यी कृति तयार गरिएका छन्। हाम्रा दुई मित्र देशको मैत्रीपूर्ण दरिलो गाँठो यी पुस्तकले बताउनेछन्। नेपाल र रुससँग जोडिएका सङ्घ संस्था र सरकारले समेत गर्नुपर्ने ठुलो दायित्व एक्लै मित्र रामबिन्दुले उठाउन सक्नुभयो, त्यो पनि नेपाली र अङ्ग्रेजी दुईटै भाषामा। यसको लागि उहाँ धन्यवादका पात्र हुनुहुन्छ। मित्रकुञ्जका उपाध्यक्ष, नेपाल रुस साहित्य समाजका महासचिव र नेपालका अन्य धेरै साहित्यिक र सामाजिक संस्था मात्र होइन, रुसको नेपाल सम्बन्धी मैत्री संस्था ओसिडियनको साहित्य क्षेत्रका प्रतिनिधि सदस्य मित्र रामविन्दु श्रेष्ठका धेरै पुस्तकहरू नेपाल र रुस तथा अन्य देशमा समेत चर्चित छन्। त्यसैले हामी उहाँप्रति गौरवान्वित छौँ। मैले लेखक रामविन्दु श्रेष्ठको यति छोटकरी परिचय मात्र दिएको छु। उहाँका सक्रियता र प्रत्येक क्षेत्रमा खटेर विस्तारमा तयारी गर्ने र जुन संस्थामा पनि अति महत्त्वपूर्ण भूमिका निभाउने योगदानको चर्चा गरेर मेरो यस सानो मन्तव्यमा साध्य छैन। त्यसैले उहाँको बारेमा यहीँ छोटकरी परिचयमा सीमित हुन्छु। जहाँसम्म आज विमोचन गरिने नेपाली र अङ्ग्रेजीका यी दुई पुस्तकको बारेमा कुरा छ, त्यस विषयमा विमोचन भएपछि स्वयं लेखक आफै र श्रद्धेय विशिष्ट अतिथि विद्वद्वर्गबाट हामी जानकारी पाउने नै छौँ। पुस्तकभित्रका विषयवस्तुमा विचरण गर्न नपाए पनि यहाँ प्रदर्शित पुस्तकको मुखपृष्ठमा उडिरहेका चराहरूले केही बताउन खोजेको कुरामा भने म अलिकति विस्तारमा जान चाहन्छु। चरा उडिरहेका छन्, यी साइबेरियाबाट नेपालतिर आइरहेको आभास हुन्छ। म पुस्तकभित्र प्रवेश गरेको छैन, त्यसैले यसमा लेखिएका कुरा पछि मात्र थाहा हुनेछ। तर म यी चराका बारेमा कविता सुनाउन चाहन्छु। यसै रुसी सदनमा केही समय पहिले पुस्किन जयन्तीको उपलक्ष्यमा मेरो एउटा किताब विमोचन गरिएको थियो, खुसीका पलहरू। त्यसै खुसीका पलहरूभित्र साइबेरियाका चराहरूको बारेमा पनि सानो एउटा कविता छ। त्यसकारण म सम्बन्धित भएकोले यी कविताको केही पङ्क्ति वाचन गर्न अनुमति माग्दछु। कन्फर्मेसन कोही चरा परिगयो, पोहोर उड्दै रह्यो, चारै मास बिते जहाज चढियो, आकाशमा थिएन त्यो। अहिले त सजिलै छ पक्रन भनी जोहो गरी आइयो, के जोहो हुन्थ्यो ढिलो भइगयो, त्यो त उड्यो भनिदियो। कहिले ती उडी आउँथे कति दिनै नेपाल ती बस्दथे, टाढा त्यो जग्गा उत्तरैतिर तिनी स्थायी भई रम्दथे। आए ती यस वर्षमा पनि यहाँ नेपालको वायुमा, भन्दै थिए अब त चरा उडिगए त्यही ठाउँ साइबेरिया, भन्दै थिए अब त चरा उडिगए त्यही ठाउँ साइबेरिया। माताजी अति नै प्रसन्न रहने देउता समक्षै हुँदा केही गर्दिन आश अन्य समा होसमा न सन्तानमा, त्यही नै मान यसै अपूर्व क्षणमा सन्तान कुर्दै थियो आमाको अब आशिकै सदर भई मास्कोतिरै पुग्नु थियो। मित्रहरू, अब पुस्तक विमोचनको क्षण नजिक आइपुगेकाले त्यसैमा ध्यान केन्द्रित गर्दै नेपाल रुस साहित्य समाजको उपाध्यक्ष म चन्द्रकान्त आचार्य यहाँहरूलाई स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।